यहाँ चाहिँ मान्छे हिँड्न मिल्ने पेटीसहितको ढलको व्यवस्था गर्नको लागि चाहिँ भत्काउने काम गरेको हौँ। बिस्तारै यस्तो मिचिएको र त्यस्तो किसिमको सार्वजनिक जमिनहरूमा सहमतिमै हामी चाहिँ फिर्ता गर्ने प्रयास अगाडि बढाउँदैछौँ।
ढलमाथि संरचना बनाएको हुनाले अहिले ढल जाम भयो, त्यसका लागि चाहिँ संरचना भत्काउँदै ढलको व्यवस्था गर्दै चाहिँ हामी हिँडेका छौँ।
दक्षिणकाली नगरपालिकाको मेन मुटु, दक्षिणकाली नगरपालिकाको बस पार्क भनेर चिनिने यो ठाउँ पुरानो चाहिँ साबिकको चाहिँ गाउँ विकास समिति हुँदाखेरि भएको जुन ढल छ, हरेक घरबाट आउने ढललाई अब केही अब यहाँ चाहिँ यो अलिकति व्यापारिक केन्द्र पनि भएको कारणले सबै व्यापारीहरूले आफ्नो एरियामा पर्ने एरियालाई चाहिँ आफूले प्रयोग गरिराख्नु भएको थियो र हामी सबै व्यापारीहरू र जनप्रतिनिधिहरू सबै सल्लाह गरेर यो एउटा केन्द्रबिन्दुमा रहेको ठाउँलाई साबिकको गाउँ विकास समितिले राखेको ढललाई अब यसलाई खुल्ला गर्नुपर्छ र यो ढललाई पनि खुल्ला ठाउँमै राख्नुपर्छ। सार्वजनिक ढललाई व्यक्तिको घरभित्र राखिराख्दाखेरि यसले चाहिँ राम्रो गरेन भन्ने खालको एउटा चाहिँ उसले आज नगरपालिकाको एउटा निर्णयअनुसार यो सबै घरभित्र परेको ढलहरूलाई खुल्ला गरेर सार्वजनिक रूपमै त्यो ढललाई कायम गरेर यहाँ चाहिँ मान्छे हिँड्न मिल्ने पेटीसहितको ढलको व्यवस्था गर्नको लागि सबैको सल्लाह र सहमतिमा हामीले यो चाहिँ भत्काउने काम गरेको हौँ र यो भत्काइसकेपछि यसलाई लथालिङ्ग नगरिकन तत्कालै ढलसहितको मान्छे हिँड्ने पेटी समेत हामी यहाँ बनाउनको लागि हामी अगाडि बढ्दैछौँ। बिस्तारै यस्तो मिचिएको र त्यस्तो किसिमको सार्वजनिक जमिनहरूमा त्यस्तो चाहिँ थिचोमिचो भएको ठाउँहरूलाई चाहिँ अन्यत्र पनि हामी बिस्तारै चाहिँ सहमतिमै हामी चाहिँ फिर्ता गर्ने प्रयास अगाडि बढाउँदैछौँ। तर यकिन नगरिकन अन्दाजको भरमा कसैको भएको संरचना भत्काउँदै हिँड्नु पनि उचित हुँदैन। त्यसैले जहाँ यकिन भएको छ त्यो यकिन भएको ठाउँमा पनि घरधनी त्यो जसले त्यो चर्चेको हो उहाँसँग पनि आपसी सल्लाह र सहमति गरेर बिना विवाद हामी यो काम अगाडि बढाउँदैछौँ र अन्यत्र पनि सायद हामी यकिन भइसकेपछि साथ अन्त पनि हामी गर्छौँ र गर्नेछौँ।
नै बनाएको ढल चाहिँ ढलमाथि संरचना बनाएर त्यो संरचनामाथि चाहिँ ढलमाथि संरचना बनाएको हुनाले अहिले ढल जाम भयो, त्यसका लागि चाहिँ संरचना भत्काउँदै ढलको व्यवस्था गर्दै चाहिँ हामी हिँडेका छौँ। त्यसको लागि चाहिँ हामी वडाको निर्णय, त्यसपछि नगरपालिकाको निर्णय र सँगसँगै पब्लिकको पनि हाम्रो सहयोग र यसै गरी स्थानीय प्रशासनदेखि लिएर सबैको सहयोगले हामी चाहिँ यो भत्काउन चाहिँ अहिले सफल भएका छौँ। र अहिले जसले मिच्नु भएको छ उहाँहरू पनि अहिले चाहिँ अब धेरै दिनको प्रयासपछि उहाँहरू पनि अहिले चाहिँ राम्रो काम गर्नुपर्छ, आफ्नो घर अगाडि चाहिँ हिँड्ने बाटो बनाउनुपर्छ, ढल राम्रो पर्छ भन्ने उहाँहरू पनि लाग्नु भएको छ। त्यो एउटा सुरुवात मात्रै हो, अब यहाँ यस्तो काम धेरै भएको छ। अब अहिले चाहिँ हामीले सार्वजनिक जग्गाहरू संरक्षण गर्ने भनेर हिँडिरहेका छौँ। अब सार्वजनिक जग्गा चाहिँ जथाभावी जसले जे मलाई त्यही गरिरहेछन्, यो चाहिँ गर्न दिनु हुँदैन। हामी जनप्रतिनिधिले हामीले सुरु गरेर पनि अझै कसले गर्छ? अहिले चाहिँ वाणिज्य ब्याङ्कबाट सुरु गरेर अब हामी चाहिँ नि एउटा यहाँबाट चाहिँ शीतल हल जाने बाटो र त्यसपछि गएर यता हेटौँडा जाने बाटोको जो मुखमा हाम्रो ढलको समस्या छ त्यहाँसम्म चाहिँ हामी काम गर्छौँ। तर आज चाहिँ त्यो पुरै नहोला, भोलिसम्म चाहिँ खोलिसक्ने काम हुन्छ र पर्सिबाट चाहिँ ढल राख्ने काम र ढल राख्ने काम सकिसकेपछि यो ब्लकहरू जुन एउटा चाहिँ इन्टेकहरू बनाएर त्यस पछि हामी पेटी पनि बनाएर, पेटी पनि राम्रो बनाएर चाहिँ एउटा जनतालाई बस पार्कमा हिँड्ने बाटो पनि छ भन्ने एउटा सन्देश पनि दिन्छौँ। किनभने हिजो पनि यहाँ प्रहरीको बिच पनि थियो, त्यो पनि म आफै योभन्दा पहिला पनि निर्वाचित भएको थिएँ, मैले त्यो हटाउन सफल भएँ र अहिले पनि साथीहरूले साथ दिनुभएको छ। एउटा हामीले यहाँ सहकारीको अफिस पनि छ, त्यसपछि गएर तपाईँको मिनी मार्केट पनि छ र अरू सामान्य खाद्य पसल पनि छ, चिया पसल पनि छ, सुन पसल पनि छ, मोबाइल पसल पनि छ। त्यसले गर्दा यी सबै पसलहरू चाहिँ उनीहरू चाहिँ सबैले चाहिँ अब हामीले चाहिँ धेरै दिनको प्रयासपछि उहाँहरू खुसी भएर अहिले चाहिँ हामी दिन्छौँ, गर्नुहोस् भनेर चाहिँ उहाँहरूले भन्नुभयो।
स्थानीयबाट व्यापारीहरूबाट चाहिँ विरोधहरू आएको छ?
होइन, यस्तो छ, अब भित्र होला बाहिर चाहिँ खासै यो राम्रै हो भनेका छन्, विरोध गरेका छैनन्। अब एउटा कुरो यहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ, यहाँले बुझ्नुभयो हुन्छ वरिपरि यो ठिक बेठिक के हो भनेर। हामी एक हप्तामा सुरु सक्छौँ, हामी यो लामो दिन राख्दैनौँ, किनभने यो चाहिँ दुर्गन्धित हो र भोलि चाहिँ मानव रोग पनि लाग्न सक्छ। रोग लाग्नु दिनु भएन, रोग लाग्नु त पहिले हामी चाहिँ यो सेफ हुनुपर्छ। र धेरैदेखि यो ढल बगिरहेको हजुरले पनि देख्नु भएको छ, यहाँ स्थानीय हुनुहुन्छ, यहाँ पनि देखिहाल्नुभयो यहाँहरूले प्रहरी प्रशासन र त्यसपछि यहाँ हाम्रा विपक्षी दलका नेतादेखि लिएर सबै चाहिँ यहाँ लाग्नु भएको छ। म त्यसलाई फेरि पनि यो मिडियाकर्मीदेखि लिएर सम्पूर्ण दक्षिणकाली नगरवासी र हाम्रो सडक विभागको नारायण न्यौरे सरले पनि उहाँले धेरै सहयोग गर्नुभएको छ। हाम्रो चाहिँ अर्जुन नेपाली सर पनि त्यत्तिकै लाग्नु भएको छ। त्यसले गर्दाखेरि पनि निरन्तर लागेर अहिलेको ठेकेदार पनि एक प्रकारको पैसै मात्रै नकमाइकन समाजमा पनि केही दिनुपर्छ भन्ने उहाँ पनि हुनुहुन्छ, उहाँले पनि लागिरहनु भएको हुनाले म मिडियाकर्मी लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीलाई हार्दिक, हार्दिक स्वागत गर्दै यो कुरोमा जुन एउटा आफ्नो कुरो मेरो कुरो राख्ने अवसर दिनुभयो त्यसलाई म मिडियाकर्मीलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।